भयो। सो साथीहरू, आज हामी क्लास 12 को 2081 मा सोधेको क्वेसनको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। सो 2081 मा चाहिँ हामीलाई फाइनल अकाउन्ट सोधेको थियो क्वेसन नम्बर 14 मा, जुन चाहिँ 2021 वैशाखमा चाहिँ भएको थियो, हाम्रो मैले दिएको इक्जाम हो। सो त्यसको चाहिँ आज म सोल्युसन गर्नतिर गइरहेको छु। सो यो सेट चाहिँ कुन सेट हो भन्दाखेरि सेट चाहिँ डी हो होइन, सेट डी हो, तपाईँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 14 मा चाहिँ फाइनल अकाउन्ट। सो अब हामी चाहिँ यसमा सोधेको चाहिँ हामीलाई फाइनल अकाउन्ट गरौँ भनेर, यसमा चाहिँ फाइनल अकाउन्टमा चाहिँ ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्ट सोधेको छ होइन। अब प्रोफिट एन्ड लस अकाउन्ट भनेर सोधेको छ। अब यसको चाहिँ सोल्युसन गर्नतिर लाग्छु म। पहिला ट्रेडिङ अकाउन्ट बनाउँछु। सो यो फाइनल अकाउन्ट हो। सो ट्रेडिङ अकाउन्ट भनेर लेखेँ मैले। अब फर the year ended भनेर तपाईँले आफै लेख्नु होला, त्यो चाहिँ अब मैले ठाउँ नपुगेकाले मैले त्यति नै लेखेँ। सो यसमा चाहिँ हामीलाई के भनेको छ, तपाईँ त्यो ओल्ड is गोल्डमा, तपाईँको ओल्ड is गोल्डमा अथवा केहीमा हेर्न सक्नुहुन्छ होइन। म यो पेपरको, यसको पेपर क्वेसन पेपर पनि सेम पिडिएफ हालिदिनेछु म। सो यसमा चाहिँ पहिला हामीलाई के छ भन्दाखेरि ओपनिङ स्टक छ। ओपनिङ स्टक कति दिएको छ भन्दाखेरि 30,000 ओपनिङ स्टक छ। हामीले यहाँ के भन्ने, टु ओपनिङ स्टक भनेर राख्नु पऱ्यो। To opening stock कति दिएको छ हामीलाई 30,000, 30,000 हामीलाई ओपनिङ स्टक दिएको छ। त्यसपछि ओपनिङ स्टक पछि पर्चेज छ। अब पर्चेज रिटर्न छ हेर्ने छैन, त्यसैले पर्चेज मात्र लेख्ने, पर्चेज अकाउन्ट भनौँ होइन। सो टु पर्चेज अकाउन्ट कति भयो, अकाउन्ट भन्नु पर्दैन, पर्चेज ल ठिकै छ भनौँ न होइन। पर्चेज कति छ हाम्रो 4,20,000, 4,20,000 छ। त्यसपछि अर्को चाहिँ हाम्रो आउने कुराहरू के छ त, वेजेस छ नि त होइन। अब तल हेर्ने एडिसनलमा वेजेस, आउटस्ट्यान्डिङ वेजेस छ त, आउटस्ट्यान्डिङ वेजेस छैन नि त होइन। हो, त्यसैले वेजेस कति छ 40,000 छ, वेजेस राखौँ, वेजेस 40,000। सो त्यसपछि अरू के छ, रेन्ट आउँदैन, स्यालेरी आउँदैन, अनि सन्ड्री एक्सपेन्सेस, कमिसन रिसिप्ट केही पनि आउँदैन। अब यो सक्यो हाम्रो डेबिट साइडको होइन। सो डेबिट साइडको सक्यो। अब क्रेडिट साइडमा जाउँ। क्रेडिट साइडमा के भन्नुपर्छ, बाई भन्नुपर्छ। अब सेल्स पहिला राख्नुपर्ने हुन्छ। सेल्स कति छ 8,50,000, 8,50,000। सो सेल्स 8,50,000 दिएर सेल्स रिटर्न त छैन नि त होइन, भए चाहिँ घटाउनुपर्छ। अब त्यसपछि चाहिँ अर्को के छ, क्रेडिटमा के आउँछ अर्को, अरू यसमा केही पनि छैन। लास्टमा आउँछ हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको छ 40,000। भ्यालु अफ क्लोजिङ स्टक भनेको छ, क्लोजिङ स्टक राख्ने, क्लोजिङ स्टक कति छ 40,000। सो यति भइसकेपछि हाम्रो ट्रेडिङ अकाउन्ट चाहिँ भइसक्यो। त्यसैले अब ट्रेडिङ भइसकेपछि अब यसलाई चाहिँ क्लोज गर्नतिर लागौँ। सो क्लोज गर्दाखेरि चाहिँ अब हाइएस्ट अमाउन्ट कति छ त 4,20,000, 4,20,000, 30,000, 40,000। अब 4,20,000मा 40 हालेपछि कति भयो, 4,60,000मा 60मा 30 हालेपछि कति भयो, 90 भयो होइन। यो 4,90,000 भयो, अर्थात् हाम्रो 4,90,000 भयो। अब यो कति 8,50,000मा 4 हालेपछि कति भयो, 8,90,000 भयो। अब टोटल गर्नतिर लागौँ, बढीको छ त 8,90,000 भयो नि त यो होइन। सो 8,90,000, 8,90,000 भयो यो। यो 8,90,000 भएपछि त्यसलाई यहाँ सारौँ। सो त्यसलाई त्यहाँ सारेपछि अब ठ्याक्कै हाम्रो कति पुगेन त, अब यहाँ कति भयो, तिनटैमा हालेपछि त्यो भयो कति भयो 50 भयो, 50मा भनेको 4,90,000, 4,90,000 भनेपछि 4,90,000 नै ठ्याक्कै रहने भयो। अर्थात् 8,90,000बाट 4,90,000 घटाएपछि नै 4 लाख रहने भयो। To gross profit C by D भन्ने कति र 4 लाख रहने, क्यालकुलेटर गर्न सक्नुहुन्छ। अर्थात् यो भनेको हाम्रो 4,90,000 हो, यो भनेको 8,90,000। 8,90,000बाट 4,90,000 घटाएपछि त 4 लाख रहने भयो नि त होइन। 890बाट 490 घटाएपछि त 90को 90 घटे 0 भइहाल्यो, 4बाट 8बाट 4 घटे 4 भयो नि त होइन, 4 लाख भयो भन्नु खोजेको कि यस्तो हो, बुझ्नुभयो होइन। सो यति भइसकेपछि अब चाहिँ हामीले यो हाम्रो भयो। अब यसको ठाउँमा ठ्याक्कै अब हामीले के बनाउनु पर्ने हुन्छ, अब अर्को क्वेसन रिक्वायर्डमा के छ हामीलाई प्रोफिट एन्ड लस अकाउन्ट। अब प्रोफिट एन्ड लस अकाउन्ट बनाउनु पर्यो। अब हामी प्रोफिट एन्ड लस अकाउन्ट पनि यसमै बनाउन गइरहेका छौँ। सो गाइज, अब हामीले प्रोफिट एन्ड लस अकाउन्ट बनायौँ। So profit and loss account बनायौँ, त्यहाँमा ठाउँ मैले अगाडि नछोडेको हुँदाखेरि प्रोफिट एन्ड लस अकाउन्ट भन्ने फर the year ended भनेर आफै लेख्नु होला होइन।
सो यसमा चाहिँ एउटा मेन कुरो बुझ्नुपर्ने छ, यसमा प्रोभिजन फर ट्याक्स भनेर एउटा क्वेसन आएको छ कि होइन, प्रफिट एन्ड लस अकाउन्टमा प्रोभिजन फर ट्याक्स भनेर एउटा क्वेसन छ, हो 50% दिएको छ। यसलाई कसरी निकाल्ने भन्ने कुरो यो मेन क्वेसन हो कि हो, यो निकाल्ने अहिले म बुझाउने छु। सो अब हामी चाहिँ पहिला जुन अघि हामीले ग्रस प्रफिट कति निकालेको थियौँ, 4 लाख निकालेको थियौँ होइन, हो त्यो ग्रस प्रफिटलाई यहाँ सारौँ क्रेडिटमा बाई ग्रस प्रफिट BYD भन्ने। यदि हामी ग्रस लस क्रेडिटमा थपे भएखेरि हामीले ट्रेडिङ अकाउन्टको हामी प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा राख्थ्यौँ बाई अरे to gross loss BYD भनेर होइन, तर प्रफिट भए यस्तो छड्के के क्रस हुन्छ क्या, यदि ग्रस प्रफिट भए चाहिँ नि क्रेडिटमा राख्ने इन्कम हो नि त होइन। यो कसरी क्रेडिटमा जान्छ त भन्दाखेरि हाम्रो all income and gain recorded in credit side, all expenses and losses केमा रेकर्ड हुन्छ त हाम्रो डेबिटमा रेकर्ड हुन्छ होइन, हो त्यति भनेर हामीले बुझ्ने। सो त्यति सकेपछि अब ग्रस प्रफिट कति थियो हाम्रो अघि 4 लाख आएको थियो होइन, 4 लाख सक्यो। अब त्यसपछि फर्स्टमा के छ क्वेसनमा, तपाईँले ओल्ड is गोल्डको क्वेसनमा हेर्न सक्नुहुन्छ, क्वेसन नम्बर 14मा सेट डी हो है त, सेट डी हो। यसमा चाहिँ कमिसन रिसिभ छ फर्स्टमा 5000। कमिसन रिसिभ भनेको के हो, हाम्रो इन्कम हो, क्रेडिटमा राख्ने कमिसन रिसिभ कति 5000, कमिसन रिसिभ 5000 हो होइन। त्यसपछि के छ सन्ड्री एक्सपेन्सेस, एक्सपेन्सेस भनेको खर्च हो, डेबिटमा राख्ने to sundry expenses. Sundry expenses कति छ हाम्रो 18,000। सन्ड्री एक्सपेन्सेस खर्च हो, त्यसैले 18,000 भइहाल्यो। अब सेल्स गइसक्यो, पर्चेस भइसक्यो, ओपनिङ स्टक भइसक्यो, रेन्ट भनेको 50,000 हाम्रो डेबिटमा खर्च हो, त्यसैले अब आउटस्ट्यान्डिङ के छ केही पनि छैन, त्यसैले रेन्ट राख्ने। रेन्ट कति हो 50,000, 50,000 भयो, यो भनेको 18,000 हो। त्यसपछि अर्को छ वेजेस भइसक्यो, स्यालेरी। अब स्यालेरी कति छ 40,000। एडिसनलमा के छ केही पनि छैन, दुईवटा आइटम छ, क्लोजिङ स्टक र प्रोभिजन फर ट्याक्स छ। प्रोभिजन फर ट्याक्स निकाल्नु पऱ्यो, क्लोजिङ स्टक हाम्रो ट्रेडिङ अकाउन्टमा गइसक्यो होइन। सो स्यालेरी कति छ 47,000। टु स्यालेरी कति छ हाम्रो 47,000, स्यालेरी 47,000 छ। त्यसपछि अर्को छ इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट त एक्सपेन्सेस हो, हाम्रो अफिस रिलेटेड हो। टु एक्सपेन्सेस भन्ने बित्तिकै यहाँ आउँछ टु इन्ट्रेस्ट एक्सपेन्सेस हो होइन। इन्ट्रेस्ट एक्सपेन्सेस कति छ त हाम्रो 10,000। सो इन्ट्रेस्ट एक्सपेन्सेस कति छ हाम्रो 10,000 छ होइन। हो, अब इन्ट्रेस्ट एक्सपेन्सेस 10,000 भएपछि अब हाम्रो आइटमहरू यति भयो। अब अर्को आइटम एडिसनल इन्फर्मेसनमा एउटा मेन आइटम छ प्रोभिजन फर ट्याक्स 50% भनेको छ। अब त्यसलाई पनि लेख्ने टु प्रोभिजन फर ट्याक्स कति छ 50% भनेको छ नि त होइन। सो 50% भने हो। अब कति हो प्रोभिजन फर ट्याक्स भन्ने हामीलाई थाहा छैन नि त होइन। हो, अब यो निकाल्नुपर्ने हुन्छ कि प्रोभिजन फर ट्याक्स भनेको हामीले के गर्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ। अब यो कहाँबाट निकाल्ने यसलाई भन्दाखेरि सो पहिला हामीले चाहिँ यो निकाल्न लागि फर्मुला हेर्न सक्नुहुन्छ, provision for tax equal to हामीलाई अहिले 50% दिएको छ। पहिला प्रोभिजन फर ट्याक्स निकाल्न लागि टोटल इन्कम क्रेडिट साइडको total income minus total expenses गर्ने, अर्थात् टोटल इन्कम भन्नाले के बुझ्नु पऱ्यो भन्दाखेरि टोटल इन्कम भनेको यो हो, क्रेडिट साइड भनेको अल इन्कम एन्ड गेन हो, डेबिट साइड भनेको अल एक्सपेन्सेस एन्ड लसेस हो होइन। अब यसलाई जोड्दाखेरि एक्सपेन्सेस आउनु पऱ्यो, यसलाई जोड्दाखेरि चाहिँ हाम्रो ऊ आउनु पऱ्यो होइन। अब यसलाई जोडौँ 4,50,000, यो कति हो 5,000 हो होइन, के हो कमिसन चाहिँ। अब 4 लाखमा 5,000 जोड्दाखेरि चाहिँ 4,05,000 भयो, माइनस घटाउने। अब टोटल एक्सपेन्सेस भनेको यो यहीको टोटल जोड्ने, यो जति पनि छ अहिलेको कति भयो त 18 प्लस 50 प्लस 10, 50 यहीमा हाले चाहिँ 60 भयो, 60मा नै 50मा यो यहीँ हाले 60 भयो, 60मा 40 हाले चाहिँ 1 लाख, 1 लाखमा 7,000 भएको थियो, 1,07,000, 1,07,000मा 18 हाल्यो, 1,07,000मा 18 हाल्नु भनेको 18को यहीको 2 यहीँ हाले चाहिँ 20 भयो, 1,20,000मा र कति 125,000 भयो, I think 125,000 भयो होइन। तैपनि जोडौँ कति भयो है त, गलत हुन पनि सक्छ। 50 प्लस 47 प्लस 10, 125 भयो होइन। सो 125 भएपछि अब हामीले के गर्नु पऱ्यो, अब यो 1,05,000 4,05,000बाट 125,000 घटाउने, पहिला घटाउने माइनस 405, कति आयो? 2,80,000 आयो। अर्थात् हाम्रो कति आयो त? प्रोभिजन फर ट्याक्सको अमाउन्ट कति आयो? हाम्रो प्रोभिजन फर ट्याक्सको अमाउन्ट कति आयो? 4,80,000 आयो होइन। अब 4,80,000को अब हामीले के गर्नु पर्यो? 50% भनेको छ नि त होइन। हो, अब यही 4,80,000को 50% निकालिदिने हो। अब यहीको 50% निकाल्दा कति होला? 1,40,000 होला नि। किन भन्दाखेरि 40को आधा, अरे 80को आधा 40 भयो, 2को आधा 1 भयो। ल उसरी पनि म गरिदिन्छु, 2,80,000 डिभाइडेड बाई 50 इन्टु 100, अरे 2,80,000 इन्टु 50 डिभाइडेड बाई 100 गर्नु पऱ्यो, 1,40,000 आयो। सो 1,40,000 आयो। अब यसलाई यहाँ राख्ने 1,40,000, ठिक छ गाइस। 1,40,000 यहाँ राखिसकेपछि अब हाइएस्ट को छ अमाउन्ट हेरौँ है त। अब यति गरिसकेपछि हामीले यहाँ हेर्न सक्नुहुन्छ, मैले प्रोभिजन फर ट्याक्सको यो 50% लगाउँदाखेरि हो है त, यो 50% लगाएर हामीले 50% लगाउँदाखेरि चाहिँ यस्तै पर्सेन्टमा निकाल्ने, ठिक छ। हाम्रो कति आयो? 140 आयो, 140,000। सो यति आइसकेपछि अब जोडौँ, यो 4,05,000 भयो अलरेडी। अब यो त पहिला नै अलरेडी 1,25,000 थियो, एक लाख पच्चिसमा 40 जोड्दा कति भयो? 2,65,000 भयो। यही जति पुग्दैन, यही हाइएस्ट छ भन्ने थाहा पाउनु पऱ्यो। यसलाई राखिदिने 4,05,000, अब यसलाई यहाँ सार्ने 4,05,000, 4,05,000 यहाँ सार्यौँ। अब यो 1,25,000 र 1,40,000 जोडौँ, कति भयो त हाम्रो? 2,65,000 आयो। यसलाई र यसलाई जोड्दा अर्थात् यो नयाँ हालेको हो नि त अमाउन्ट, पहिलाको अमाउन्ट कति थियो? 1,25,000 थियो, नयाँ 1,40,000 भयो। यी दुईलाई जोड्दा 2,65,000 भयो। अब 2,65,000 कहाँबाट घटाउनु पऱ्यो? 4,05,000बाट 1,40,000 आउँछ। कति पुगेन त? 1,40,000 नै पुग्दैन हाम्रो अमाउन्ट, 1,40,000 पुगेन। अब नपुगेकोलाई के भन्ने त हामीले? नपुगेकोलाई to net profit C by D भन्ने। नपुगेकोलाई के भन्ने त? To net profit C by D भनेर भन्ने। यो भनेको हाम्रो कति भयो त? 2081को ब्याच, त्यो 2081को ब्याच भनेको नै म हो, मैले नै गरेको पेपर हो। अस्ति लगभग अहिले कति भयो, 2 हप्ता जति भयो होइन। सो यही क्वेसन चाहिँ मैले सोल्युसन गरेको थिएँ। सो गाइस तपाईँहरूले पनि बुझ्नुभयो होला। सो यति भन्दै चाहिँ मैले यो फाइनल अकाउन्ट चाहिँ फिनिस गरेँ, फाइनल अकाउन्ट फिनिस गरेँ।